अब होइन, अब सुरु गरेपछि मात्रै
दाइ ब्याक आउनु ल पछाडि।
म।
खोल देखाएन, यस्तो देखाउनु पर्छ, देखाउँछ होला।
के देखाउने? लाइभ हानिदिएको?
अनि
पहाडी बस्नु, पहाडी।
यो नजाने भयो नि त टेबल। लड्छ है तिम्रो क्यामेरा, भिर त भिर त लड्छ। कसको क्यामेरा हो त्यो?
रमित
यहीँ ठिक छ। यो ऊ छ क्या सर, यो यहाँ टेबल छ क्या, टेबल मिल्दैन नि त यो। यो एट्याच हो क्या सर, एट्याच हो यो।
यो नि एउटा टेबल निकाल्नु मिल्छ। यो टेबल, यो टेबल निकाल्नु मिल्ने रहेछ।
होइन, यही ठिक छ सर हामीलाई।
सिङ्गल सिङ्गल सिङ्गल।
यो कस्तो हो?
यो उता उता यो कसको ब्याग हो? ब्याग साइड पछाडि छ नि, पछाडि।
ए यो हतियार
दुर्को चाल्नु, दुर्को पहाड लगाउँ, पहाडी यसलाई, पहाडी पहाडी।
भाइ बिचमा हाल्दैन, बिचमा ओइ बिचमा छिराइदैन।
पहाडी।
हाम्रो क्यामेरा बिस्तारै ल्याउनु न पछाडि। उचाल्नु न यसलाई, उचाल्नु न, उचाल्नु। भान्जा अलिक पछाडि ल्याउ त। यहाँनिर बस्नु पर्ने त, त्यहाँ बस्छ त तिमी। अलिक उसको भन्दा अग्लो बनाऊ न, अग्लो बनाऊ न।
तपाईँ यसो गर्नु है, थोरै तपाईँ उता जानु, उतापट्टि थोरै थोरै।
तिमी उता जाऊ, तिमी उता जाऊ नि त, उसको भन्दा, उसको क्यामेरा भन्दा उता जाऊ न, खाली छ नि त त्यहाँ। तिमी क्या कान्छा उता गए पनि हुन्छ। तिमी उता जाऊ न, यहाँनिर यतापट्टि त्यहाँ राख त। हो त्यहाँ थोरै अड्याउ न, हाम्रो ती राख है त। ल ल, हो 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 सर, ल्याऊ ल्याऊ सर ल्याऊ।
हजुर हजुर,
रेडी हो,
रेडी रेडी।
ल्याएँ ल्याएँ। ल ल, उता उता, छिटो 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 छिटो। त्यसको हतकडीहरू सबै खिच्नु, हतकडी लाग्ने अरे। दुई तिन स्टेपमा खिच्छ क्या। माथि ल्याऊ, माथि ल्याऊ, माथि ल्याऊ त, माथि ल्याऊ त, माथि ल्याऊ त, माथि। हो त्यसरी त्यसरी माथि माथि माथि, अझै अझै अझै। हो माथि अनुहार देखाइदियो होइन। ल ठिक छ। 5 सेकेन्ड है, 5 सेकेन्ड, 5 सेकेन्ड, एकछिन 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 एकछिन।
फोटो खिच्नु पर्छ नि,
त्यसको त्यो आँखाहरू तानेर खिच्नुपर्छ भनेको।
लगी त गयो नि।
यस्तो हतार गर्छ यार, यस्तो गरेर भने।
म प्रदेश नम्बर 1 प्रहरी कार्यालय डिआइजी अफिसबाट डिआइजी अरुण विशी लगायत हामी सम्पूर्ण 1 नम्बर प्रदेश प्रहरी कार्यालय, मातहत प्रहरी, सङ्घीय प्रहरी कार्यालय, त्यसपछि केन्द्रीय अनुसन्धान ब्युरो लगायतका विभिन्न समूह हामी आज तपाईँहरू समक्ष मादीको हत्याकाण्ड सम्बन्धीको
लाइट बढाउँछ, अगाडि लग न। फोटो चाहिँ खिचेनौ?
कहाँ एउटाले भ्याउँछ नि,
भएका विवरणहरू
अब कहाँ खिच्नु त?
पाउँछ
अनुसन्धानमा देखेका कुराहरू यहाँ समक्ष
अघिको बाहिरको
त्यसलाई फोटो तान्नु पर्छ।
एउटा पत्रकार सम्मेलन गरी यहाँहरूलाई केही कुराहरू जानकारी गराउन चाहन्छु।
बस बस,
यो मादी हत्याकाण्ड सम्बन्धी जुन घटना 2078 साल यो भदौ 21 गते भएको छ। घटनाको समय अन्दाजी यो 6 देखि 6:30 बजेको बिचमा भएको खुलेको छ र प्रहरीलाई सूचना प्राप्त भएको हामीलाई यो 9:30 बजे भएको थियो। तत्पश्चात घटना चाहिँ हामी यसको सानो विवरण म यहाँहरूलाई भन्न चाहन्छु। यो 21 गते बिहान 6:30 बजीतिर जिल्ला यो सङ्खुवासभा मादी नगरपालिका वार्ड नम्बर 1 यो खोला गाउँका वर्ष 90को बौद्धबहादुर कार्कीको श्रीमती वर्ष 84को पार्वता कार्की, उहाँको छोरा वर्ष 55को तेज कुमार कार्की, बुहारी वर्ष 54को मनमाया भन्ने कमला कार्की, नातिनी बुहारी वर्ष 25को रञ्जना कार्की, पनाती वर्ष 8को दिपेन कार्की र पनातिनी वर्ष 5को गोमा कार्की गरी एउटै परिवारको 6 जना सदस्यहरूको टाउको तथा शरीरको विभिन्न भागहरूमा चाहिँ दाउराको चिरपटले चाहिँ अभियुक्तले प्रहार गरी हत्या भएको खुल्न आएको छ र उक्त घटनामा सो घरका मुली बौद्धबहादुर कार्की चाहिँ जीवित अवस्थामा चाहिँ हामीले फेला पारेका छौँ।
अलिकति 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 खोल न, अलिकति खोल न, त्यो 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 वाइट गर न। ठिक छ, ठिक खिच न।
उहाँ सकुशल हुनुहुन्छ। त्यो तत्पश्चात हामीले तुरुन्तै प्रहरी परिचालन गऱ्यौँ। हामीलाई घटनाको जानकारी आइसकेपछि हामीले मादी मूल तर्कबाट तुरुन्तै हामीले परिचालन गऱ्यौँ। तत्पश्चात चैनपुरबाट गऱ्यौँ। तत्पश्चात जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट देशको टोली खटिगयो। तत्पश्चात सङ्घीय इकाइ प्रहरी कार्यालयबाट प्रभुको टोली, प्रहरी उपरीक्षकको टोली सहित ट्र्याकर डग सहितको टोली खटिगएको अवस्था हो र तत्पश्चात 1 नम्बर प्रदेश प्रहरी कार्यालयको रिटबाट प्रहरी निरीक्षकको टोली खटी उक्त घटनास्थल पुगी अनुसन्धान कार्य सञ्चालन भएको थियो र म पनि उक्त घटनास्थलमा 23 गते पुगी मेरो कमान्डमा यो घटनाको विस्तृत अनुसन्धान तथा छानबिनहरू भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र 22 गते घटनास्थलमा सबै प्रहरीहरू पुगिसकेपछि 22 गतेदेखि नै विकट भएको ठाउँले गर्दाखेरि सबै प्रहरीहरू ढिलो पुगेका थिए र 22 गतेदेखि हामीले चाहिँ अनुसन्धान कार्यहरू, डगका
मलाई डिस्टर्ब गर्यो क्यामेरा क्यामेरा आयो, लाइट नगरौँ न ल।
विभिन्न गतिविधिहरू लगायतका सबै हामीले चाहिँ कार्य सञ्चालन गऱ्यौँ र घटनास्थल प्रकृति मुचुल्का, लास प्रकृति मुचुल्काहरू सबै गरेर
म त नोटले गर्दाखेरि यस्तै हो।
लाइट बलिरहेको छ यहाँ?
हामीले चाहिँ उक्त लास 6वटा
मेरो सबै अफ गर्नु
छैन
लासहरू चाहिँ थप अनुसन्धान तथा फरेन्सिक लास पोस्टमार्टमको लागि हामीले चाहिँ
लाइट
अलिकति साइडबाट गर्नु न ल, डिस्टर्ब यता त उयो होइन तपाईँको चाहिँ लाइभ चाहिँ
भोटमा धरान पठायौँ।
यहाँ पनि छ लाइट त सबले गरेको।
छैन, कहाँ छ लाइट बलेको?
यो अनुसन्धान
लाइभ क्या, लाइभले चाहिँ
ए
मा खुल्न आएका घटना कसरी भयो भनेर हामीले केही त्यहाँ अनुसन्धानहरू गऱ्यौँ र हामीले विभिन्न कोणबाट हामीले यस घटनालाई हामीले विश्लेषण गऱ्यौँ।
फेसबुक लाइभले यहाँ क्यामेरा आयो अनि तपाईँको पनि डिस्टर्ब गरिहाल्यो होला।
यो घटना कसरी घट्यो र घटना घटाउनुको कारण, यसका पछाडिका कारणहरू के के हुन सक्छन् भन्ने किसिमकाहरू हामीले त्यसलाई उ गऱ्यौँ।
बाहिर बाहिर न्याउला त्योबाट।
त्यसमा विभिन्न केही किसिमका अब हुन सक्ने सम्भाव्य व्यक्तिगत रेसिपी, विभिन्न किसिमका आवेग, रिसहरू, कुनै किसिमको सुनियोजित तरिका लगायत यावत कुराहरूमा चाहिँ हामीले लुटपाटका कुराहरू समेत चाहिँ हामीले विश्लेषण गरेर उक्त घटनालाई उहाँहरूको घर लगायत उहाँ मृतकसँग लगाएका सुनका गरगहनाहरू र घरमा भएका उहाँहरूका सम्पत्तिहरू, नगदहरू र सुनका उहरू समेत यथावस्थामा रहेको समेत हामीले पायौँ, जुन बरामद गरेर हामीले सम्बन्धित घर धनीलाई नै हामीले चाहिँ हस्तान्तरण
अलि माथि गर्नु लाइभले पो बिगाऱ्यो भिडियो
हेर हेर
कुनै क्यामेरा
गरेका छौँ हामीले। र यसरी हामी हेर्दै जाँदाखेरि त्यही
क्यामेरा क्या लाइभले
खोला गाउँमा बस्ने एकजना वर्ष 25 को लोकबहादुर कार्कीप्रति हाम्रो अलिकति अनुसन्धानको दायरा साँगुरियो। तत्पश्चात हामीले उहाँलाई ट्राई गर्न थाल्यौँ र विभिन्न किसिमका विभिन्न त्यहाँ रहेका व्यक्तिहरूसँगको कागजात घटनास्थल बारेमा जानकारीहरू हामीले प्राप्त गऱ्यौँ र बयान कागजहरू हामीले उहाँहरूसँग गरायौँ र त्यहाँ विभिन्न टोली हामीले गठन गरी त्यो टोलीसँग लिएका कुराहरू र बुझेका कुराहरूबाट यो लोकबहादुर प्रति नै अझ हाम्रो शङ्का अझ बढ्दै गएर हाम्रो अनुसन्धान त्यतैतिर नै केन्द्रित हुँदै गएको अवस्थामा हामीले उहाँलाई सोधपुछ गर्न थाल्यौँ।
यसो होला
तत्पश्चात यो निज लोकबहादुर कार्की वैदेशिक रोजगारको लागि चाहिँ मलेसियामा गएको, कतारमा गएका कुराहरू खुल्न आए।
त्यसको फोन।
तत्पश्चात अन्तिम पटक चाहिँ ऊ अलिकति बिरामी भएको अवस्थामा चाहिँ त्यहाँ काम गर्न नसकी फर्केको अवस्थामा चाहिँ हामीले अनुसन्धानको क्रममा बुझ्यौँ र उहाँबाट फर्किसकेपछि उहाँको गाउँघरमा रहेको गतिविधिहरू त्यो कुराहरू बुझ्दै जाँदाखेरि उहाँ अलिकति एग्रेसिभ टाइपको र झैझगडा गर्ने आफ्नो बुवा आफ्नो भाइहरूसँग ती कुराहरू अगाडि आए र उहाँले चाहिँ उपचार गराएर केही औषधिहरू उहाँले लिने गर्नुभएको पनि हामीले त्यो जानकारी प्राप्त गऱ्यौँ। तत्पश्चात उहाँको त्यो दैनिक क्रियाहरूमा उहाँ अलिकति अल्छी, काम गर्न अलिकति अप्ठ्यारो गर्ने त्यस्तो किसिमको कुराहरू पनि त्यहाँ खुल्न आए र निज अभियुक्त को हजुरबुवा चाहिँ मर्ने बेलामा चाहिँ जुन अहिले जो 6 जना मृतक हुनुभएका छ तेजकुमार कार्कीको सँग चाहिँ उहाँको हजुरबुवाले चाहिँ अब यो मेरो सन्तानहरू चाहिँ अलिकति कमजोर अवस्थामा छन्, यिनीहरूलाई अब स्याहार सुसार गर्ने तिमीहरूको जिम्मा भनेर तेजकुमार कार्कीलाई चाहिँ जिम्मा लगाएको अवस्थाहरू त्यहाँ हामीले अनुसन्धानको क्रममा बुझ्यौँ र तेजकुमार कार्की अलिकति त्यो परिवारको चाहिँ अलिकति सबै हर्ताकर्ता लगायतका अलिकति एक्टिभली त्यहाँ पार्टिसिपेट गर्ने हिसाबले गर्दाखेरि यो अभियुक्तलाई चाहिँ बारम्बार जाने, त्यो घरमा जाने, सम्झाउने, काम गर त भन्ने हिसाबमा चाहिँ किसिमका कुराहरू चाहिँ उहाँहरूले गर्दाको अवस्थामा र यो मान्छे अलिकति अल्छी र काम गर्न पनि अलिक जाँगर नभएका र अलिकति बिरामी पनि भएको हिसाब जस्तो कुराले गर्दाखेरि यो झर्किने र विभिन्न किसिमका चाहिँ काम गर्न बोलाउँदाखेरि पनि नजाने अवस्थामा चाहिँ निज मृतक तेजकुमार कार्कीले चाहिँ गएर गाली गर्ने, सम्झाउने गर्दाखेरि पनि त्यो किसिमको चाहिँ अब उसले अलिकति लापरवाही गर्ने हिसाबले गर्दाखेरि कहिलेकाहीँ गालीहरू पनि गरेको, त पागल, त केही गर्न नसक्ने, त खालि यसरी उ गरेर बस्ने, तैँले चाहिँ बाहिर विदेशबाट पनि केही सम्पत्तिहरू कमाउन सकिनस् लगायतका चाहिँ गालीहरू गर्ने र धन सम्पत्ति पनि तैँले चाहिँ केही कमाउन सकिनस् भन्ने किसिमका कुराहरू भइसकेपछि उसको मनमा यो कुराहरू गढेको अवस्थामा चाहिँ त्यो चाहिँ हामीले अनुसन्धानको दौरान हामीले पायौँ। र निज बेला बेलामा आक्रोशित हुने, मैले अघि पनि भने त्यो किसिमको र जे पाए त्यहीले आफ्नो भाइहरूलाई बाउहरूलाई आक्रमण गर्ने खालका चाहिँ गतिविधिहरू चाहिँ त्यहाँ रहेको पाएँ। र त्यो घटनाको दिन अगाडि पनि चाहिँ मृतक तेजकुमार कार्कीको चाहिँ भोलिपल्ट गाउँमा खेताला लिएर जाने किसिमका कुराहरू चाहिँ भएको पाएर त्यो खेतालाको क्रममा चाहिँ यो अभियुक्त र अभियुक्त भाइलाई समेत चाहिँ खेतालामा लाने भन्ने किसिमको कुराहरू भएको हिसाबले त्यो दिन बिहान जब घटनाको र गएको त्यो तेज कुमार कार्की चाहिँ आफ्नो त्यो खेतालाहरू कन्फर्म गर्न ऊ उहाँको घरमा गएको अवस्थामा चाहिँ उक्त घरमा उसको बुवा र उसको भाइ चाहिँ गाईलाई कुँडोहरू पकाएर चाहिँ उहाँहरू चाहिँ खेतमा घाँस काट्न गएको अवस्थामा चाहिँ अभियुक्त एक्लै उक्त घरमा रहेको अवस्थामा जब तेज कुमार कार्की आएर त्यहाँ कन्फर्म गरेर फर्किने बेलामा चाहिँ यो कुरो जुन ऊ रातभरि नसुतेको अनिद्राको अवस्थामा र त्यो विभिन्न त्यो पहिलेदेखि नै चाहिँ उहाँलाई जुन किसिमले चाहिँ गाली गर्ने, जुन किसिमले चाहिँ उसको ठुलो बाउले एउटा पागल र चाहिँ काम नलाग्ने किसिमले जुन किसिमले उसलाई चाहिँ सधैँ टेन्सनको हिसाबबाट गरिराख्ने हिसाबले गर्दाखेरि ऊ त्यो रातको उसमा त्यो सुत्न नसकेको अवस्थामा चाहिँ बिहान पटक जब त्यसरी आएर ऊ गरिसकेपछि उसलाई अचानक यो ठुलो बाउले मलाई धेरै नै ऊ गर्छ भन्ने हिसाबले चाहिँ उसको मनस्थिति चेन्ज भएर पछि पछि गएर त्यो दाउराहरू राखेको ठाउँमा गएर एउटा चिरपट बोकेर पछाडि पछाडि गएर त्यहाँ गोगनीको रुख भन्ने ठाउँ छ, त्यहाँ पुगेपछि अचानक हिर्काएको अवस्थामा दुई तिन पटक हिर्काइसकेपछि मृतक तेज कुमार चाहिँ कराएको, ए मलाई चाहिँ लोकेले मार्यो भनेर चाहिँ ठुलो आवाजमा कराएको अवस्थामा त्यो आवाज चाहिँ सुनि उहाँको श्रीमती र उहाँको बुहारी घरबाट चाहिँ बाहिर निस्केको अवस्था छ। र त्यति बेला लोकबहादुरले उहाँलाई दुई तिनपल्ट हिर्काएर तल कान्लामा लडाएको अवस्थामा उहाँ र त्यहाँ अझ कुट्दै गरेको अवस्थामा चाहिँ घरको त्यो दुईजना महिलाहरू चाहिँ खोल्सामा आइपुगेको अवस्थामा देखि यो मान्छेले पुनः यता तेज प्रसादलाई, तेज कुमारलाई लडाइसकेपछि त्यो प्रति आक्रमण गर्न चाहिँ गएको देखिन्छ। र यसरी जाँदाको अवस्थामा मेन तेज कुमार लडिसकेको अवस्थामा महिलाहरू आत्तिएको अवस्थामा र उसको बडी आमा भनेको तेज प्रसादको श्रीमतीलाई पहिलो प्रहार गरेको देखिन्छ। र प्रहार गरेर त्यही चिटपटले प्रहार गरेर निजलाई खोल्सा छ, त्यो खोल्साको तल करिब करिब 10-15 मिटर तल चाहिँ धकेलिदिएको अवस्था छ, जुन चाहिँ त्यहाँ हत्या भएको देखिन्छ। र त्यो घटना सँगसँगै रहेको बुहारी त्यस्तो अवस्था देखिसकेपछि त्यहाँ अलिकति अनकन्सियस भएर लडेर उठ्दा उठ्दैको अवस्थामा त्यो रञ्जना भन्ने बुहारीलाई समेत चाहिँ त्यही चिरपटले हिर्काएर लडाएको अवस्था देखिन्छ। घटनाको अलिकति ड्युरेसन त्यहाँ अलिकति समयको अलिकति फरक छ। त्यो पश्चात त्यहाँ त्यो कराएको जुन आवाज आएको त्यसको सँगसँगै पछाडिपट्टि उहाँहरूको दुईटा ती नाबालक बच्चाहरू पनि घरबाट निस्केको अवस्थामा यसले देखिसकेपछि यसले त्यो बच्चाहरूलाई पनि लखटी लखटी मारेको अवस्था छ। र त्यो बच्चाहरूलाई मारे पश्चात ती बच्चाहरू चाहिँ मृत भएर त्यहाँ लडेपछि यो लोकबहादुर, अभियुक्त लोकबहादुर उहाँको घर, जुन घर चाहिँ त्यो घटनास्थलबाट करिब करिब 30-40 मिटरको दूरीमा रहेको अवस्थामा त्यो घरभित्र गएको अवस्था छ। र घरभित्र रहेको उसको हजुरआमा नाता पर्ने त्यहाँ कुँडो पकाइरहेको अवस्थामा, घरको पछाडि रहेको अवस्थामा कुँडो पकाइरहेको अवस्थामा देखि निजले उसलाई पनि त्यो कुँडो पकाउने स्थाननिर चाहिँ लगेर टाउको कपाल समाति टाउको भित्तामा बजारी दिएर हत्या गरेको अवस्था छ। तत्पश्चात ऊ त्यहाँबाट फर्की त्यो हतियार, जुन हतियारले चाहिँ मारेको छ यी पाँचजनाहरूलाई, त्यो चिरपट ल्याएर आफ्नो घरमा रहेको त्यो कुँडो पकाइरहेको अगेनामा हालेर डढाएको अवस्था छ। तत्पश्चात ऊ त्यहाँ चुप लाएर बसेको र यो घटनाको उसमा पहिलो चाहिँ जुन हिसाबले जब यो अलिकति हल्ला हुन थालेपछि अनि यसले चाहिँ पहिलो लास चाहिँ तेज कुमारको चाहिँ कार्की हो, त्यहाँ चाहिँ बडी बाउको लास छ भनेर किसिमको हल्ला पनि गरेको अवस्था छ त्यति बेलाको। र यो जुन घटनास्थल चाहिँ चारवटा छ त्यहाँ, एउटा तेज कुमार कार्कीको त्यो गोगने रुखको टिलको कान्ला मुनि रहेको छ भनेदेखि उहाँको श्रीमती र बुहारीको चाहिँ खोल्साको तल 10-15 मिटर तल रहेको अवस्था छ। त्यस्तै गरेर दुईटा नाबालकहरूको त्योभन्दा 60-70 मिटर पारीमा रहेको अवस्थामा छ। र अर्को चौथो घटनास्थल निज मृतकको घरमा रहेको। यो चारवटा घटनास्थलहरू देखिएको छ र त्यो चारवटै उसलाई चाहिँ एउटै हतियार त्यही चिरपटले हिर्काएको अवस्थाहरू अनुसन्धानबाट खुल्न आएको छ। र यो आक्रमणहरू चाहिँ एकैपटक एकै ठाउँमा मान्छेहरू जम्मा भएको अवस्थामा छैन। यो अलिकति समयको अलिकति टाइम बाउन्ड अलिकति केही मिनटहरू फरक भएको अवस्थामा र पहिलो व्यक्ति जो चाहिँ तेज कुमार कार्की हुनुहुन्थ्यो, अलिकति उहाँको शारीरिक अवस्था पनि अलिकति बलियो रहेको अवस्थामा पहिलो त्यो मान्छेलाई ढाल्ने बित्तिकै अन्य अब शारीरिक अवस्था कमजोर रहेका महिला तथा बालबालिकाहरूको लाई आक्रमण गरेको देखिन्छ यसमा। र त्यो एउटा मनस्थिति त्यहाँ एउटा के पनि देखिन्छ भनेदेखि त्यसरी घरको मुलीलाई नै ढालेर उ गरिसकेको अवस्थामा महिलाहरू आत्तिएर चाहिँ रिटालिएट गर्न नसकेको अवस्थाहरू त्यहाँ देखिएको छ, जसले गर्दाखेरि उसले इजिली ती मान्छेहरूलाई पनि ती चिरपटले हिर्काएर हत्या गरेको देखिएको छ त्यसमा। र यहाँलाई अघि पनि भने अनुसन्धानको क्रममा घटनाको प्रकृतिहरू हेऱ्यौँ हामीले, विभिन्न किसिमका खोजमूलक उहरू गऱ्यौँ, घटनास्थलको अध्ययन गऱ्यौँ र यसमा कुनै के कस्तो किसिमको हुनसक्छ, आर्थिक लेनदेनका कुराहरू हुनसक्छ, स्थानीय रिसिपीहरू केहीहरू हुनसक्छ, अथवा कुनै कमिटेड क्राइमहरू चाहिँ जो म यो गर्छु भन्ने किसिमको त्यस्तो किसिमको र पारिवारिक अवस्थाको झैझगडाका र दाजुभाइको अंशबन्डाका यी विभिन्न विधाहरूमा चाहिँ हामीले अनुसन्धान दायरा लगाएर राखेका, जुन चाहिँ हाम्रो पछि अनुसन्धान सङ्कुचित अवस्थामा खुम्चिँदै खुम्चिँदै आएर चाहिँ हामीले यो एउटा आवेगमा आएर गरेको र तत्काल चाहिँ भएको घटनाको हिसाबबाट चाहिँ हामी त्यो उसमा अनुसन्धानमा हामी पुगेका छौँ।
बाहिर बाहिर बोल।
र यसमा निज लोकबहादुरले चाहिँ घटना चाहिँ कुनै पनि किसिमको सुनियोजित प्लान गरेर गरेको देखिँदैन र एउटा उसको मनमा सधैँ नै त्यो एउटा त्यो तेज कुमार कार्कीप्रतिको एउटा वितृष्णा, एउटा घृणा र सधैँ मलाई गाली गर्ने, सधैँ मलाई चाहिँ पागल भनेर चाहिँ हेला गर्ने र होच्याउने, तैँले के कमाउन सकिनस्, तैँले के उन्नति गर्न सकिनस् भन्ने किसिमले चाहिँ त्यो किसिमको उसको मनमा गढेको चाहिँ एउटा चाहिँ देखिन्छ, जुन चाहिँ त्यो एकुमुलेट भएर रहेको देखिन्छ। र त्यो हिसाबले गर्दाखेरि उसले त्यो दिन पनि बोलाउन गएको अवस्थामा यो अलिकति ढिलो उठ्ने खालको चाहिँ बिहान 9-10 बजी उठ्ने खालको चाहिँ उसको चाहिँ त्यो टाइम टेबलहरूको अवस्थामा बिहानै गएर चाहिँ यसरी उठाएको अवस्थामा त्यो मान्छेमा अचानक यो किसिमको चाहिँ एउटा आवेश आएर चाहिँ उहाँले त्यसलाई अभियुक्तले त्यो किसिमको चाहिँ घटनाहरू घटाएको हाम्रो अनुसन्धानबाट देखिएको छ। यसका थप अझ अरू अनुसन्धानहरू हामी चाहिँ गर्ने उसमा छौँ र यसमा हामीले यो सम्पत्तिको लुटपाट नभई यो एक्सट्रिम हेट्रेड जुन हुन्छ नि, मैले अघि पनि भने त्यो किसिमको घृणाहरू भएको देखिएको छ र आवेशमा आएर यो हत्या गरेको चाहिँ हामीले अहिलेसम्मको हाम्रो अनुसन्धानमा देखिएको छ भनेदेखि र जुन बेला उसले गरेको त्यति बेला उसको मानसिक अवस्था पनि अलिकति विक्षिप्त अवस्थामा रहेको चाहिँ हामीले देखेका छौँ। त्यो चाहिँ हामीले पायौँ र कुनै सुनियोजित घटना होइन यो। यसलाई चाहिँ उहाँहरूले तत्काल रिस आवेगमा आई गरेको घटना जस्तो देखिएको छ। थप अनुसन्धान हामी यसमा लागि परेका छौँ र अहिले यो घटना कुनै सामूहिक रूपबाट र कुनै बाहिरबाट आएर नगरी निज लोकबहादुर कार्कीले नै घटाएको चाहिँ अनुसन्धानको क्रममा खुल्न आएको छ। यसमा थप अरू अनुसन्धान चाहिँ हामी गर्ने नै छौँ र उक्त घटनास्थल भौगोलिक विकटता लगायत फोन सम्पर्क लगायत नेटका सुविधाहरू समेत चाहिँ त्यति बेला तत्काल हामीले चाहिँ उपभोग गर्न नसकेको हिसाबले हामीले बरामद गरेका फोनहरू र विभिन्न किसिमका ऊहरू चाहिँ हामीले त्यति बेला कल सिडिआर लगायतका कुनै पनि ऊहरू चाहिँ हामीले त्यति बेला तत्काल गरेर चाहिँ अरू थप गर्न सकेको अवस्था थिएन, जुन हामी चाहिँ अब यसलाई मुद्दा दर्ता पश्चात यो कुराहरूलाई पनि हामी अगाडि बढाउँछौँ। र हामीले उक्त घटना पश्चात हामीले बरामद गरेका प्रमाणहरू र बरामदीहरूको हकमा चाहिँ निजले घटना गर्दाको अवस्थामा प्रयोग गरेका कपडाहरू, त्यो कपडामा केही स्टेनहरू देखेका छौँ जुन चाहिँ हामीले फरेन्सिकको लागि हामीले पठाइसकेका छौँ। र मृतक र निज अभियुक्तले प्रयोग गरेका मोबाइलहरू हामीले घटनास्थलबाट बरामद गरेका छौँ जुन हामी फरेन्सिक उसको लागि हामीले पठाएका छौँ। त्यस्तै गरेर विभिन्न व्यक्तिहरूले त्यति बेला घटनाको देखेका जानेका कुराहरूको कागजातहरू, बयान कागजहरू हामीले गराएका छौँ। र अभियुक्त आफैले हामीले अनुसन्धानको क्रममा उसलाई सोधपुछको क्रममा उसले बोलेका कुराहरूको साबिती बयानको भिडियो क्लिप लगायत उसले तत्पश्चात त्यो भिडियो क्लिप र घटना कहाँ कहाँ कसरी घटेको भन्ने कुराहरूको त्यो घटनास्थल, त्यो चारवटै घटनास्थलमा समेत गएर त्यहाँका स्थानीय भद्र भलाद्मीसँग चाहिँ जुन हिसाबको चाहिँ उहाँले यो ठाउँमा गएर मैले यो किसिमको गरेँ, यो कारणले यो गरेँ, यो ठाउँमा यो मानिसलाई यो हिसाबले हिर्काएँ भन्ने किसिमका चाहिँ त्यो क्लिपहरू समेत चाहिँ हामीले चाहिँ बरामद गरेका छौँ र यसलाई चाहिँ हामी अरू फर्दर इन्भेस्टिगेसनको उसमा लिएर जानेछौँ। यो साह्रै दुःखद घटना हो, किनभने यत्रो एउटै परिवारको 6-6 जना उक्त घटनामा चाहिँ मृत अवस्थामा फेला पारिएको छ र यो एउटा ठुलो च्यालेन्जिङ थियो प्रहरीलाई अनुसन्धानको उसमा। जुन हिसाबले हामीले यसलाई अनुसन्धान गरेर केही कुराहरू यहाँ समक्ष यो छोटो समयमा, 6 दिनको छोटो समयमा हामीले चाहिँ उजागर गरेका छौँ। यसमा अरू थप कुराहरू अझ आउनेछन् जुन कुरा हामी यहाँहरूलाई पछाडि जानकारी गराउँछौँ।
सर, यो चिरपट चाहिँ त्यसले के गर्यो र प्रहरीले यो हत्यारासम्म पुग्नको लागि के कस्ता उपायहरू, के के विधि प्रयोग गरेर चाहिँ उसलाई पक्राउन सफल भयो, त्यो पनि भनिदिनु न।
धन्यवाद।
सर एउटा त्यसमै थपिहालेँ सर, यो जुन उसलाई त्यो पागल चाहिँ कहिले भनेको छ होइन, त्यो जुन खेताला गएको दिन भन्यो कि भनेको थिएन?
होइन, खेताला गएको दिन उसलाई यो कुराहरू विभिन्न, किनभने उसको हजुरबुवा, उसको बुवा, यो अभियुक्तको बुवा अलिकति चाहिँ बोली लटपटिने, अलिकति सुस्त मनस्थिति खालको हुनुहुन्छ उहाँ, लठेब्रो टाइपको हुनुहुन्छ अलिकति।
अनि
र अब उसको हजुरबुवा बित्ने बेलामा चाहिँ यो तेज कुमार उसलाई चाहिँ अब म बित्न लागेँ, मेरो परिवारहरूलाई पनि यिनीहरू चाहिँ दाजुभाइ हजुरबुवाको आफन्त साइनो पर्ने खालको, नाता पर्ने खालको भएको हुनाले गर्दाखेरि तेज कुमार जो मृतक हुन्छ उहाँले एक्टिभ एउटा हिसाबले अब यो परिवार पनि जिम्मा तेरै हो, त्यस कारण तैँले चाहिँ यसलाई सम्हालिदिनुपर्छ भन्ने किसिमले उहाँले उ गर्नुभएको छ। र त्यो हिसाबले त्यो परिवार अलिक आर्थिक अवस्था पनि कमजोर रहेको र घरमा पनि बुवाको गार्जियनसिप हुन नसक्ने अवस्थादेखि उहाँले चाहिँ टाइम टाइममा जाने, बार बार जाने, त यस्तो गर ऊ गर सम्झाउने लगायतका र गाली पनि गर्ने, किनभने गार्जियनसिपको हिसाबबाट उहाँले कुरा गर्दाखेरि यो किसिमका कुराहरू चाहिँ बारम्बार विगतमा धेरै पटकहरू चाहिँ
त्यो त अघि आइसक्यो सर।
त्यो
भएको छ।
सर, चिरपट र
चिरपट चाहिँ एउटै चिरपटले तिनजनासम्म कतिजनालाई चाहिँ हत्या गरे चिरपटले चाहिँ?
होइन, चिरपट एउटै प्रयोग भएको छ
त्यो डढाको चाहिँ मृतकको घरमा कि
मृतकको घरमा, होइन, मृतक जो आफ्नो लिएर गएको छ, मारिसकेपछि उसले त्यो चिरपटलाई चाहिँ पुनः आफ्नो घरमा ल्याएर त्यो कुँडो पकाइरहेको अगेनामा हालेर चाहिँ उसले टढाएको
आफ्नो घरमा लिएर आएर आफ्नो घरमा
चक्कु र भेस्ट पनि भेटेको भन्ने
भेटिएको छ। र हामीले चाहिँ उसले लगाएको त्यति बेला घटनाक्रम गर्दाखेरि लगाएका कपडाहरू हामीले बरामद गरेका छौँ।
सर त्यो सर यो हत्यारासम्म पुग्नलाई प्रहरीले गरेको अनुसन्धानको विधि चाहिँ के के थियो सर? के के प्रयोग गर्यौँ हामीले?
होइन, विधि भन्नाले हामीले जुन हिसाबले हाम्रो विज्ञहरू, मैले यहाँलाई अघि पनि भने, 1 नम्बर प्रदेश प्रहरी कार्यालय, सङ्घीय प्रहरी कार्यालय धरान, त्यसपछि केन्द्रीय अनुसन्धान ब्युरो, त्यसपछि ट्र्याकर डग, अनि जिल्ला प्रहरी कार्यालय सङ्घसभा र इलाका प्रहरी कार्यालय चैनपुर लगायत विभिन्न उस तहबाट खटेका प्रहरी कर्मचारीहरू जुन विज्ञ टोलीहरू छ उहाँहरू हामी त्यहाँ गइसकेपछि हामीले आफ्नो काम डिभाइड गऱ्यौँ, एउटा डिभिजन गऱ्यौँ र कसले के काम गर्ने र कसरी गर्ने यो कामलाई भन्ने हिसाबबाट चाहिँ हामी त्यो प्रकृतिबाट चाहिँ यसलाई हामीले विभिन्न अनुसन्धानमूलक कार्यहरू हुन्छन् जुन एउटा टोलीले सोधपुछ गर्ने, एउटा टोलीले सबुत सङ्कलन गर्ने, एउटा टोलीले मान्छेहरू बोलाएर ती मान्छेहरूको बारेमा बुझ्ने, बयान लिने लगायतका कुराहरू चाहिँ हामीले त्यो आफ्नो टोलीलाई चाहिँ करिब करिब 49 जना चाहिँ हामी खटेको थियौँ र त्यो टोली डिभाइड गरेर हामीले त्यो कार्य चाहिँ यसरी चाहिँ सम्पादन गरेका छौँ हामीले।
सर, त्यो घटना घटेको क्रममा
सर, यो लासको प्रकृति हेर्दाखेरि, लास जुन छ लासको प्रकृति हेर्दाखेरि तपाईँ लास भोट्याएको अवस्था, खप्ट्याएको अवस्था भन्ने देखिन्छ। त्यो हेर्दाखेरि, त्यो प्रकृतिलाई हेर्दाखेरि चाहिँ त्यो लास चाहिँ तपाईँको चाहिँ पेसेवरले मारेर हत्या गरे जस्तो देखिन्छ। एउटा व्यक्तिले कसरी आत्तिनुपर्ने यो मान्छे हेर्दाखेरि 25 वर्षको छ, त्यो सबै कसरी सम्भव भयो होला?
हजुर,
यसलाई कसरी हेर्नु लाग्छ?
होइन, यसमा त अब अरू मैले भने यहाँलाई अझ हाम्रो थप अनुसन्धान त जारी नै छ यसमा। र मैले यहाँलाई भने जुन हिसाबले चाहिँ पहिलो तेज कुमार आएर उहाँलाई चाहिँ त्यो कन्फर्म गरेर फर्किने क्रममा जुन उहाँको त्यो मनस्थिति त्यति बेला उजागर भयो र त्यो आफ्नो दाउराको धारबाट त्यो छिरपट लिएर गएर उहाँले दुई तिनपल्ट मेन उहाँले सेन्सिटिभ पार्ट टाउकोमै उहाँले चाहिँ अट्याक गरेको देखिन्छ र पोस्टमार्टमको उसबाट पनि टाउकोमै ब्लन्ट फोर्सहरू भएको चाहिँ थुप्रो पटक चाहिँ प्रहार गरेको चाहिँ ती कुराहरू आएका छन्।
सर, हत्या भएको रहेछ अनि फेरि चिच्याएर उनीहरूको घरले चाहिँ सुनेछ, ती माथितिर अर्को घर छ, तलतिर अर्को घर छ, अरूले सुनेन छ, त्यतिखेर डराएर भनेको रहेन।
यसमा हामीले अनुसन्धान गर्दाको अवस्थामा अब त्यहाँका मान्छेहरूले केही कुराहरू बोल्न चाहेको अवस्था छैन, एकदमै डराएको मनस्थिति हामीले पायौँ र कोही मान्छे केही बोल्न सक्ने। त्यहाँ घटना घटेको पश्चात त्यहाँका मान्छेहरू त्यो वरिपरि घर त अलिकति टाढा टाढा छ, त्यहाँ तिनवटा चारवटा घर मात्रै छ त्यो घटनास्थल वरिपरि रहेको, मृतकको घर, अभियुक्तको घर र उनीहरूको आफन्त पर्ने एकजनाको घर, त्यो तिनवटा घर त्यहाँ रहेको र अलि अरू घरहरू चाहिँ टाढा अवस्थामा रहेको देखिन्छ। मृतकले जब कराइसकेपछि त्यो घर र त्यो मृतकको घर चाहिँ करिब करिब 100 मिटरको डिस्टेन्समा छ र पहाडमा त्यति कराइसकेपछि त्यो सुन्नुपर्ने हो अरूले पनि, तर कसैले पनि सुनेको अवस्था चाहिँ त्यहाँ हामी पाएन।
खोलाभित्र गएर चाहिँ आक्रमण गरेको छ कि छैन, त्यहाँ पाइला छ कि छैन, त्यो कुराहरू चाहिँ अनुसन्धान भएको छ।
होइन, पानी अलिकति त्यो भएको हिसाबले गर्दाखेरि हामीले त्यो पानी अब त्यो पाइलाको उहरूको हिसाबबाट चाहिँ हामीले त्यस्ता कुराहरू हामीले पाउन सकेनौँ त्यहाँ।
पानीको बहावले गर्दा
र त्यो मान्छे जसले चाहिँ घटना घटाइसकेर जुन आफ्नो घरमा आएर जुन चिरपट जुन मैले यहाँलाई भने त्यो चाहिँ अगेनामा डढाइसकेको अवस्थापछि पनि यो घटना चाहिँ करिब करिब त्यहाँका मान्छेहरूले 8, 8:30 बजेतिर मात्रै यो कुरो जानकारी पाएको भनेर हामीले जानकारी पाएर हामीलाई 9:30 बजे चाहिँ हामीलाई प्रहरीलाई, नजिकको प्रहरीलाई जानकारी गराएको।
सर, त्यो घटना घटाएपछि अभियुक्त त्यो घटनास्थलमा जाने, त्यो लास चलाउने ओर्ने चाहिँ देखिन्छ कि देखिँदैन?
लास चलाउने ओर्ने भन्दा पनि उहाँ चाहिँ त्यो गएर जब जो जीवित हुनुहुन्छ फौज बहादुर कार्की भन्ने त्यो घरमुनि उहाँ चाहिँ अलिकति अब एकदमै वृद्ध अवस्थामा कान कम सुन्ने र त्यो हिसाबले गर्दाखेरि उहाँ 8, 8:15 बजीतिर चाहिँ घर बाहिर निस्केर कहाँ गए केटाकेटीहरू भनेर चाहिँ त्यो बुढा मान्छे चाहिँ मृतकको घरमा गएर ए कहाँ गए केटाकेटीहरू कोही पनि देखिँदैन कहाँ छन् भन्ने किसिमको समेत उहाँले कुरा गरेको अवस्थामा त्यो अभियुक्त चाहिँ बाहिर आइसकेपछि अनि उहाँ फर्किनु भयो बुढा मान्छे फर्केर आफ्नो घरमा गइसकेपछि अनि यो अभियुक्त बाहिर आएर त्यसै आफ्नो भाइलाई बोलाएर ए कान्छा त्यहाँ त बडाबाउको चाहिँ लास देखियो भनेर चाहिँ माथि बसेर भनेको अवस्था छ त्यो अनुसन्धानमा देखियो, जबकि त्यो त्यहाँबाट देखिने अवस्था छैन।
जब त्यहाँबाट सुन्ने अवस्था
त्यसले गर्दाखेरि पनि हामीलाई त्यो अनुसन्धानलाई अलिकति त्यतातिर केन्द्रित गर्ने एउटा पोइन्ट चाहिँ हामीले त्यहाँ पनि पायौँ। त्यो लगायतका अन्य अब लासहरू त्यहाँ अब देखिँदै गए, भेटिँदै गए, तर यो अवस्थामा उहाँ अभियुक्तले जुन किसिमको एउटा त्यो आफ्नो आफन्तहरू मर्दाको बेलाको जुन एउटा रियाक्सन हुन्छ, जुन किसिमको एउटा हुन्छ, त्यो किसिमको चाहिँ त्यहाँ पाएनौँ हामीले।
जस्तो नि सर, अब त्यो अभियुक्तले उसको परिवार अरू दुईजना बाउ छ होइन, उसलाई चाहिँ के यसो चुहाएको कुराहरू चुहाएको गरेको त्यस्तो कुराहरू के
हजुर, अभियुक्तले
सेयर गरेको छ।
छैन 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 छैन, त्यस्तो केही छैन।
अब एकजनाको मात्रै होइन, हत्या चाहिँ छ छजनाको भएको छ होइन। अब जस्तै यसमा चाहिँ के कस्ता अब कारबाहीहरू हुन्छन्, उनी चाहिँ अब कति समयसम्म बस्छन् भन्ने पनि अहिले लाइनमा पनि धेरै
होइन, यो त अब थप अनुसन्धानहरू हुन्छ, अन्य त्यसमा अरू थप कुराहरू यो थपिँदै जान्छ।
सर, यो अभियुक्तले अरू योभन्दा अगाडि त्यस्तो कुनै आपराधिक घटनामा संलग्न भएको देखिन्छ तपाईँहरूको अनुसन्धानमा?
योभन्दा अगाडि त्यस्तो किसिमको घटनामा ऊ भएको देखिँदैन।
त्यो जीवित बुवा चाहिँ कहाँ बस्नु भएको थियो?
अहिले घरैमा हुनुहुन्छ।
बुवा चाहिँ घरभित्र हुनुहुन्थ्यो। घरैमा। त्यतिखेर उसले जीवित बुवालाई पनि भेटेको भए उसलाई पनि हान्ने अवस्था
जस्तो एउटा मेरो एउटा प्रश्न छ, जस्तो अभियुक्तको बुवाले चाहिँ कुखुरा काटेको रगत भन्नुभयो, अनि त्यसपछि अहिलेको अभियुक्तले चाहिँ पिडालीको गाभा भन्ने कुराहरू आएको थियो, त्यो चाहिँ के हो सर?
होइन, त्यो त अरू होइन, त्यो कुराहरू विभिन्न किसिमका चाहिँ अब र्युमरहरू त आउने गर्छन् यस्ता घटनाहरूमा, विभिन्न किसिमका हल्लाहरू, विभिन्न किसिमका अब भएका नभएका घटनाहरू समेत यहाँहरूको अब त्यो युट्युबमा समेत देखिएका छन्, टिकटक समेत देखिएका छन्। तर अनुसन्धानको पाटोलाई हामीले जुन हिसाबले लिएर गएका छौँ र जुन फोरेन्सिक हिसाबबाट हामीले गर्नुपर्ने टेस्टहरू गर्नुपर्ने त्यसको लागि हामीले प्रतीक्षा गरेका छौँ।
उताबाट एउटा फोटो खिच, उता लिएर
र घटनाको उसमा देखिएका रगत अब त्यो कुखुराको हो अथवा व्यक्तिको हो अथवा मृतकको हो कसको, त्यो कुरो पछि फाइन्ड आउट भइ नै हाल्छ।
त्यसलाई ल्याउनु मिल्छ
भनेपछि उहाँको अभियुक्तको बुवा चाहिँ अहिले उहाँको संलग्नता भएको देखिँदैन सर?
होइन, पागल हो भनेर हामी भन्दैनौँ, उसको अवस्था नर्मल छ कुनै पनि किसिमको। उसले अब त्यो राति निन्द्रा नलाग्ने हिसाबबाट उसले त्यो निन्द्राको औषधिहरू खाएको अवस्था चाहिँ हामीले त्यो अनुसन्धानमा पाएको छौँ।
अभियुक्तको बुवाको चाहिँ संलग्नता देखिँदैन सर अनुसन्धानबाट?
सर एकचोटि
फोटो खिच्न त बोलाउनु पर्यो त।
त्यसबाट पनि केही कुरा चाहिँ आयो। त्यसमा ट्र्याकर डगले जुन हिसाबले चाहिँ आफ्नो काम गरेको छ, किनभने त्यो अलिकति पानी परेको अवस्थाले गर्दाखेरि पनि अलिकति चाहिँ त्यसमा यति आफूले गर्न सक्ने काम चाहिँ गर्न नसकेको, तर पनि उहाँले जुन किसिमले चाहिँ मान्छेहरू मारेको छ र मारेर गएर अभियुक्तको घरतिर फर्केर समेत उक्लेको अवस्था चाहिँ छ।
अनि यहाँ एकछिन ल्याउन, एकछिन ल्याउन, यहाँ बोलाउन एकछिन त।
त्यसले गर्दाखेरि त्यो एउटा पनि हामीलाई अनुसन्धानमा सहयोग भएको छ।
सर, विदेशबाट त्यो दिमाग चाहिँ अलिकति त्यो माइन्ड आउट भएर चाहिँ पठाइदिएको भन्ने कुरा चाहिँ छ नि।
त्यो चाहिँ अब पछिको उसमा आउला। त्यो हामीलाई चाहिँ के कुरा आएको छ भनेदेखि उहाँ चाहिँ बिरामी भइसकेपछि अन्तिम पटक उहाँलाई चाहिँ उताबाट चाहिँ फर्केर आएर चाहिँ अनि उहाँले चाहिँ उपचारहरू गराएर औषधि खाएको भन्ने कुरो चाहिँ आएको छ।
म हेर्छु त्यो ल्यायो भने। सर एकचोटि ल्याउन मिल्दैन सर?
हस्, धन्यवाद यहाँलाई। मैले धेरै कुराहरू गरेँ यहाँहरूसँग, मैले भएका अनुसन्धानमा हाम्रा प्रहरीले गरेका केही कुराहरू यहाँ समक्ष राखेँ। यो अरू थप पनि आउँछ, यहाँलाई हामी पुनः पनि दिन्छौँ। र यो समयमा यस्तो किसिमको जघन्य अपराध जुन हिसाबले घट्यो यो माथि नगरपालिका 1 यो खोला गाउँमा, त्यहाँको जनता र मेयर साहबहरूबाट जुन किसिमको प्रहरीले सहयोग पायो लगायत यहाँ चैनपुर लगायत अन्य विभिन्न स्थानबाट जुन किसिमको एउटा सदाशयता र योलाई चाँडै नै चाहिँ अनुसन्धान गर्नुपर्छ र अभियुक्तलाई चाहिँ ल्याउनुपर्छ भन्ने किसिमको जुन किसिमको उहाँहरूले चाहिँ सहयोग गर्नुभयो, यसको लागि हामी मेयर साहब लगायत सम्पूर्ण यहाँहरू पत्रकार मित्रहरू जुन यहाँहरूले धैर्यताका साथ त्यो किसिमलाई चाहिँ हामीलाई एउटा साथ सहयोग दिनुभयो, त्यसको लागि हामी यो सम्पूर्ण टिम हार्दिक धन्यवाद र हामी आभार पनि छौँ।
ल्याउँछ, ल्याउँदैन, माथि लगिसक्यो होला।
र यस्तो साथ सहयोग हामीले अन्य त्यस्ता कुनै किसिमका घटनाहरू पुनः भएको अवस्थामा भए भरसक नहोस् तर भएको अवस्थामा चाहिँ पुनः हामीले पाउँछौँ भन्ने चाहिँ हामीले अर्को अपेक्षा पनि गरेका छौँ। र हामी पुनः मेयर
सर,
सर ल्याउन मिल्छ सर एकचोटि?
साहबप्रति आभार
त्यो आरोपीलाई ल्याउन मिल्छ एकचोटि?
हामीले ल्याइसकेका छौँ। अब यसलाई तपाईँहरूले उ गर्नु हस्, धन्यवाद।
अब कस्तो कारबाही होला सर अन्तिममा?
होइन, उहाँलाई अब त्यो कर्तव्य ज्ञान सम्बन्धीको अब मुद्दा अब हामी दर्ता गर्छौँ।
ठिक छ, सक्दिउँ ल। लागि ल्याउँ के छ पाइँदैन।
तत्पश्चात हामीले चाहिँ अब यसमा अरू थप के के कुराहरू प्राप्त हुन्छ, त्यो प्राप्त भइसकेपछि निर्णयको अझ एक मिनट भएर जाँदै गर्छ।
जाउँ जाउँ।
हस्, धन्यवाद।
बिस्तारै बिस्तारै गरौँ, बिस्तारै गरौँ, बिस्तारै गरौँ, बिस्तारै
खै ए ल्याउ ल्याउ एउटा ल्याउ न।
बिस्तारै गरौँ, बिस्तारै गरौँ,
ए यो क्यामेरा लोड आउँछ है,
बिस्तारै गरौँ न, बिस्तारै गरौँ।
यो क्यामेरा लोड छ ल, त्यहाँ हेर।
ए एकछिन।